बजेट समग्रमा केही महत्त्वाकांक्षी देखिए पनि यसको कार्यान्वयन हुन सकेमा यसले निजी क्षेत्रको मनोबल बढाउनेछ, लामो समयदेखिको शिथिल अर्थतन्त्रलाई चलायमान बनाउनेछ एवं मुलुकको अर्थतन्त्रलाई नयाँ आयाम दिँदै आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने सुरुवात बिन्दुको रूपमा यो प्रस्तुत गरिएको छ। जम्मा सरकार गठन भएको 2 महिनाको गृह कार्यमा मात्र यो बजेट प्रस्तुत आएको छ, भएको छ। त्यसर्थ म यसलाई एउटा सुरुवात बिन्दुको रूपमा लिएको छु। आगामी 5 वर्ष यदि यही हिसाबले जाने हो भने हाम्रो नियति जुन अघि मैले भने त्यहाँ पुग्नलाई त्यति असहजता देखिँदैन भन्ने पनि जानकारी गराउन चाहन्छु। नेपाल चेम्बर अफ कमर्सले राखेका अधिकांश सुझावहरू पनि सम्बोधन गरिएका छन्। यसको लागि पनि म उहाँलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। कर सुधारका विषयमा लामो समयदेखि रोकिएका थिए, बजेटले ठुलो यसपल्ट कर सुधारमा फड्को मारेको छ। व्यक्तिगत आयकरमा ठुलो राहत, वार्षिक 10 लाखसम्मको आम्दानी हुनेलाई न्यून कर दायरामा, यो कैयौँ वर्षदेखि 5 लाख र 6 लाखको दायरामा यो कर छुट दिएर हामी एकदमै अड्किएका थियौँ, जसले पारदर्शी अर्थतन्त्र सुरुवात हुन सकेन। यसपल्ट हाम्रो माग नै सुरुवात 10 लाखबाट गरौँ भन्ने थियो, जुन कुरा हुबहु माननीय मन्त्रीज्यूले बजेटमा रिफ्लेक्ट गर्नुभएका छ। 360 प्रकारका वस्तुका अन्तशुल्कहरू हटाइएका छन्। तपाईँको जुन कि नेपालमा अन्तशुल्कले धेरै ठुलो समस्या, विकराल समस्या खडा गरेको थियो। हाम्रो हार्मोनाइज्ड कार्ड कोड न 8 डिजिटको छ, विश्वमा 10 डिजिटको हार्मोनाइज्ड कोड छ। त्यो 10 र 8को बिचमा जुन यो डिफरेन्स आउँछ नि, त्यसलाई एउटा स्वेच्छाधारी ढङ्गले प्रयोग गरेर भूत प्रभावित करले धेरै ठुला उद्यमी व्यवसायीहरू पीडित भएका छन्। 273वटा औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाइएको छ। यो पनि नेपालको औद्योगिकरणको लागि एउटा राम्रो सुरुवात हो। लामो समयदेखि हामीले माग गरेको मल्टिपल भ्याटलाई सुरुवात गर्ने लक्षण आएका छन्। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर बहुदर लगाउन सक्नेछ भन्ने जुन एउटा क्लज राखेको छ, त्यसले निजी क्षेत्र उत्साहित भएका छन्। तपाईँको हालाकि बिजुली र राइड शेयरिङमा 5% मूल्य अभिवृद्धि कर लगाउँदै बहुदर भ्याटको व्यवस्था सुरुवात भएको हामीलाई अनुभूति हुन लागेको छ। बिजुलीमा 5% भ्याट लगाइएको छ, तर यसले अलिकति के छ भने नेपाल प्रचुर सम्भावना, जलस्रोतको प्रचुर सम्भावना भएको देश हो। हाम्रो आफ्नै उत्पादनमा कसरी अब यसलाई झन् सस्तो बनाउँदै जानुपर्ने सिद्धान्तले हेर्दाखेरि अलिकति यो कता कता नमिलेको जस्तो देखिन्छ। यसलाई आगामी दिनमा माननीय मन्त्रीज्यूले विचार गर्नुहुने नै छ। भ्याटमा बहुदरको सान्दर्भिकताबारे पनि अध्ययन गरी सुझाव पेश गर्न एउटा उच्च स्तरीय समितिको गठन गर्ने जुन सरकारले जनाएको छ, यो मल्टिपल भ्याट लाउनको लागि माननीय मन्त्रीज्यूले एउटा आँटै लिएर आँटिलो कदम उठाउनु भएकोले यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। लामो समयदेखि यो कोभिड महामारी पश्चात तपाईँको भूत प्रभावी करको कारणले र अन्य करमूलक दबावको कारणले, धेरै स्वेच्छाधारी करको कारणले धेरै उद्यमी व्यवसायीहरू मुद्दा मामलामा फँसेका छन्। यसको लागि पनि उहाँले एउटा राम्रो स्किमहरू तर्जुमा गरेर 1% लागेको करको 1% मात्र दिएर जरिमाना र त्यसका पेनल ब्याज सबै माफ गर्ने जुन ल्याउँछ, यसबाट एकातर्फ सरकारको स्रोत पनि बढ्नेछ, अर्कोतर्फ उद्यमी व्यवसायीहरूलाई पनि सहजता प्राप्त हुन्छ। हामीले त एउटा ट्याक्स सेटलमेन्ट कमिटी नै गठन गरेर अर्थ मन्त्रालयले यसलाई एउटा फास्ट ट्र्याकमा निर्क्योल गर्यो भनेरको हामीले सुझाव दिएका थियौँ।